सर चाहिँ यहाँदेखि आइदिनु भएर हामीले उहाँलाई है, उहाँले पनि अब त्यति बेला त है हामीसँग त्यति साह्रो चिनाजाना हुन्थेन, पछि यहाँ आइसकेपछि चाहिँ एकदमै राम्रो चिनाजाना भयो। उहाँको काम गराइ त हामीलाई थाहै थियो है, धेरै सबै जो के अरे कार्यकर्तालाई साथमा लिएर हिँड्ने उहाँको विचार।
हजुर हजुर हजुर
त्यसको बादमा चाहिँ उहाँसँग पनि क्लोज हुने मौका पायो, यतापट्टि पनि काम गरेको है, अलिकति बेठिक लाग्दाखेरि धेरै बेठिक भइसकिसकेको थियो।
हजुर
अब तपाईँहरूलाई धेरै थाहा छ, अलिकति पार्टीको विरोधमा बोलिसकेपछि उनीहरूको सम्पत्तिहरू डढाइदिने है, अन्त धेरैजनाको गाडी जलाइएको तपाईँहरूलाई थाहै छ है, मल्ली सोनाम आग्याको जलायो, हाम्रो ललित बाबुको देख्नै नहुने है।
हजुर हजुर हजुर
अन्त त्यस्तो हुँदाखेरि अब चाहिँ हुँदैन रहेछ, हामीले क्रूर मान्छेलाई चाहिँ धेरै समयसम्म अब चाहिँ राख्नु नहुने रहेछ, अब चाहिँ केही अभियान हामीले पनि थाल्नुपर्छ भनेर आफू त्यसै पनि दिनदिनै मर्नुभन्दा त एक दिन मर्ने चोला हो, किन हामी एकै दिनमा बरु मर्ने, बरु दिनदिनै चाहिँ नमर्ने भनेर मैले चाहिँ त्यहाँदेखि अठोट गरेर म चाहिँ जहिले पनि है सोच्थेँ कि हामीले चाहिँ सत्यको पक्षको साथ दिनु, सत्यलाई हामीले साथ दिनुपर्छ, झुटोलाई दिनु हुँदैन भनेर।
हजुर हजुर
त्यहाँदेखि त्यति बेलादेखि चाहिँ मैले चाहिँ सोचेँ अब चाहिँ हुँदैन, बरु म दिनदिनै घुट घुट गरेर हामीले, किनभने हामीले केही काम गर्छु कि भनेर कार्यकर्ताले सोच्दा कार्यकर्तालाई दिनै नदिने, अलिकति डरले पनि मान्छेहरू हाम्रो पार्टीमा आएन। अरू कार्यकर्ता अब त्यो टिकट दिने एमएलए हामीसँग बोल्नु छोडेपछि त अरू कार्यकर्ता त कुरै छोडौँ।
पुरै।
अन्त जहाँनिर मिटिङ हुन्छ को हुन्छ, कला सारा मिङमा, कला सारा मिङमा तिनजना। त्यो भएर चाहिँ अन्त उनीहरूले चाहिँ मिङमा, उनीहरूले चाहिँ खासमा हामीलाई चाहिँ खिसी गरेर अहिले चाहिँ एसकेएम पार्टी चाहिँ हेर्छौ भने खालि तिनजना मात्रै मान्छे छ भनेर उनीहरूले चाहिँ हामीले एसडिएफले चाहिँ हामीलाई खिसी गरेको, को को छ भनेर भन्दाखेरि चाहिँ एसकेएममा छ नि तिनजना छ नि भनेर भन्ने क्या, सारा कला मिङमा।
ओ कुरा त्यस्तो होइन नि त। हजुर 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 हजुर
अन्त एसकेएम भएको अरे तिनजना मात्रैले गर्दा मात्रै यो पार्टी भएको अरे भनेर उनीहरूले त्यसरी चाहिँ हामीलाई भन्ने गर्थ्यो।
अच्छा अच्छा
त्यो चाहिँ उनीहरूले हामीलाई हाम्रो डेडिकेसनलाई अब एउटा डेडिकेसन पनि हो हाम्रो कि हामी पार्टीप्रति कोही नहुँदा पनि हामी तिनजना चाहिँ हुन्थ्यौँ भन्ने।
हजुर हजुर हजुर
र अर्को कुरा चाहिँ उनीहरूले एउटा खिसी पनि गरेको कि एसकेएम पार्टीमा खोज्यो भने कोही पाउँदैन, खालि यो तिनजना मात्रै हो, अरू छैन भनेर त्यो भनेको।
तिनजना हो। अच्छा अच्छा
सिक्किमकै मान्छेलाई, काम गरेको मान्छेलाई चाहिँ यसरी है पीडित पार्ने उनीहरूको जुन चाहिँ यस्तो खालके व्यवहार थियो, यसले गर्दाखेरि हामीलाई चाहिँ होइन अब चाहिँ पक्का नै परिवर्तन गर्नुपर्छ, अब चाहिँ यसरी बसेर हुँदैन जस्तो मलाई फिल पनि भयो, आफैमाथि पनि आइलाग्यो।
हो हो
अनि धेरैजना गरिबी मान्छेहरूको जस्तो विशेष अब हाम्रो मान्छेहरू त अहिले सबैभन्दा ठुलो चाहिँ उनीहरूको बिहानको रोजीरोटीको उनीहरूको सवाल हुन्थ्यो।
हजुर हजुर हजुर
उनीहरूको बिपिएलको चामलहरू कति काट्दाखेरि अलिकति है केही सरकारलाई अलिकति घोच्ने कुरा, अब सजेसनमा सरकारमा बसिसकेपछि त कसैले यसरी क्रिटिसाइज गर्छ भने त्यसलाई पनि हामीले पोजिटिभली हेर्नुपर्ने स्थिति हुन्छ।
हजुर हजुर हजुर
तर त्यो चाहिँ नहुँदाखेरि अब चाहिँ होइन अहम बेसी भएकै रहेछ, अब चाहिँ हामीले पक्कै पनि यो चेन्जेस ल्याउनुपर्छ है, परिवर्तन ल्याउनै पर्छ भन्ने मैले चाहिँ अठोटै गरेको थिएँ। जो व्यक्ति हामीसम्म आइपुग्छ है, हामीसम्म आइपुग्दाखेरि यदि उसको काम हुँदैन भने हामीले साँच्चै सिधै उसलाई हुँदैन भनिदिनु सक्नुपर्छ।
हजुर हजुर
हामीले राजनीतिज्ञले हामीले सबै कुरा यस भनेर मान्छेलाई चाहिँ लेङ्गरिङ गरिबस्यो, उनीहरूलाई चाहिँ घरिघरि भाडा तिर्दै हाम्रो घरमा बोलाइबस्यो भने ऊ पनि त एक दिन त यथार्थ चाल पाउँछ, हामीसँग रिसाउँछ नि त।
हजुर झुटो आश्वासन चाहिँ दिनु भएन।
तर नहुने हजुर झुटो आश्वासन दिनु भएन, हुँदैन भन्यो भने उसलाई एकैतालमा यो तपाईँको म यो काम गर्न सक्दिनँ, अहिले यस्तो प्रब्लम छ, किनभने जुन चाहिँ समस्या छ त्यसलाई त उहाँले पनि त स्वीकार्छ।
हजुर है हजुर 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 हजुर
तर हामीले झुटो बोलिबस्यौँ भने उहाँ पनि आइबस्छ, उहाँको पनि खर्च भइराखिराखेको, उहाँलाई बिना बित्थामा उहाँले पनि हेरेसमेन्ट भइबस्छ होइन।
हो हो
तर हामीले एकचोटि हुँदैन हामीले भन्यौँ, हुँदैन भन्नु सक्नु हुँदैन भन्यो भने उसले अप्सन खोज्छ अर्को, अब म यो गर्छु भन्ने उनीहरू त्यसरी सुरु गर्छ र उसको अप्सनमा हामीले कति सहयोग गर्नु सक्छ, हामीले सहयोग गर्नुपर्छ।
हो
एउटै सिरानीमा सुत्ने है स्वास्नीको व्यवहार त पुरुषलाई भन्दा आफ्नो पतिदेवलाई भन्दा अरूलाई त थाहा हुँदैन, विश्वास गर्नु सिक्नुपर्छ।
हजुर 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 हो
अन्त आज आफ्नो नारीहरूले केही राम्रो काम गर्दैछ भने हस्बेन्डले पनि त्यसलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। अब हाम्रो समाजमा कतिजना चाहिँ अब मेरो बुढीको पहिचानले होइन, मेरै पहिचानले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ चिनोस् समाजमा पनि भन्ने त्यो अझै पनि त्यो मानसिकता छ।
हो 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 छ। हजुर
र यो मानसिकतादेखि चाहिँ अझै हामी माथि उठ्न सक्यौँ भने हाम्रो नारीमा धेरैजना नारीहरू हामीले कुछ गर्नु सक्ने क्षमता भएको है, हामीलाई मौका मात्रै नपाएको हो, तर जति बेला परिस्थिति आइपर्छ संसार हल्लाउने हाम्रो नारीहरू धेरै छन्। 5 वर्षमा खडा हुन्छु भनेर भनेको छौँ भने आफूले लु केही दिनु सकेन भने पनि त्यहाँ गएर कमसेकम प्रेजेन्स चाहिँ दिउँ न भन्ने चाहिँ मलाई लाग्छ। र म चाहिँ त्यसै काम गर्छु, हुनसक्छ।
हजुर
अब मेरो है म मेरो सबैभन्दा ठुलो मेरो अहिले आदर्श भनेको म पिएस गोले साहबलाई मान्छु है।
हजुर
अरूको पनि म आदर्श रहेछु भनेर भन्दा मलाई खुसी लाग्छ। तर मेरो चाहिँ त्यस्तै हो, कि म जहिले पनि सत्य बोल्छु है।
हजुर हजुर
होला कतिवटा मैले बोल्दाखेरि धेरैलाई तितो लागेको पनि छ।